हजारौं वर्ष अगाडिदेखि ऋषिमुनिहरूले गायन गरेको यो श्लोक सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नावधीतमस्तु मा विद्विषावहै। यो एक्लो यस्तो श्लोक छ जो गुरुले प्रार्थना गर्दैछन्। यहाँ अधिकांश श्लोकहरू शिष्यहरूको लागि बनेको हुन्छ, साधकलाई बनेको हुन्छ, तर यो एक्लो यस्तो श्लोक हो जो गुरु स्वयं प्रार्थना गरिरहेका छन् कि हे परमात्मन सहनावतु, यो गुरु र शिष्य दुवैको साथ साथै उन्नति होस्, प्रगति होस्, पालना होस्। यो शिष्यको प्रार्थना होइन, यो गुरुको प्रार्थना हो। त्यसकारण यो अझै महत्त्वपूर्ण छ, अझै अर्थपूर्ण छ कि हे परमात्मन, हामी दुवै भनेको गुरु पक्ष र शिष्य पक्ष साथ साथै पालना होस्, भरण पोषण होस्। सहनौ भुनक्तु, अद्भुत सूत्र, पोइन्ट टु बी नोटेड। सह वीर्यम करवावहै, अर्थात वीर्यको मतलब पुरुषार्थ, यानि पुरुषार्थ शिष्यले मात्र गर्ने होइन, गुरुले पनि गर्नुपर्छ। र पुरुषार्थ गर्नु भनेको आजको मोडर्न भाषामा, बुझ्ने भाषामा भन्ने हो भने बिजनेसको क्षेत्रमा यसलाई अन्टरप्रानरसिपसँग जोडेर बुझ्दा छर्लङ्ग हुन्छ। यानि व्यापार, बिजनेस सबैले हिजो पनि गरेका थिए, आज पनि गरिरहेका छन्, भोलि पनि गर्नेछन्। तर अन्टरप्रानरसिप भनेको यस्तो बिजनेस हो जो क्रिएटिभ हुन्छ, जो इनोभेटिभ, रिनोभेटिभ हुन्छ। अर्थात् अरूले जे जे गरिरहेका छन् आजको मितिसम्म बिजनेसको नाउँमा, त्यही कुरालाई दोहोऱ्याएर बिजनेस गर्यो भने त्यो अन्टरप्रानरसिप होइन। अनि पुरानै कुरालाई दोहोऱ्याएर गर्ने हो भने न त्यसमा गर्ने मान्छेलाई मजा लाग्छ, न त्यस्तै खालको बिजनेस गर्दा धेरै ठुलो प्रगति हुन्छ, अपवाद छोडेर। त्यसकारण अचेल बिजनेस नाम भन्दा पनि अन्टरप्रानरसिप भनेर शब्द बार बार प्रयोग हुनुको कारण के हो त भन्नाले बिजनेस यस्तो होस् कि अरूले गरेको कुरालाई नयाँ ढाँचाबाट, नयाँ ढङ्गबाट, नयाँ किसिमबाट प्रस्तुत गर्न सकौँ, ताकि स्वाद नौलो र नयाँ भएपछि तपाईँको गर्ने मान्छेलाई पनि आनन्द आउने, हेर्ने मान्छेलाई पनि आनन्द आउने, किन्ने मान्छेलाई त झनै बढी आनन्द आउने, राइट? यो पुरानो टाइपको घिसीपिटीको परिपाटीलाई परिमार्जित गर्नु, त्यसमा दिमाग लाग्छ, साहस लाग्छ। अनि सामान्यतया मान्छेले त्यो गर्दैन, ऊ घिसीपिटीको जिन्दगी बाँच्छ। किनकि हाम्रो बिहानदेखि बेलुकासम्मको विचार जुन छ नि, 95% विचार, 100मा 95वटा विचार हाम्रो पुरानै विचार हुन्छ। नयाँ विचारको विन्डो 5%मा झिलिक्क मात्रै खुल्छ त्यो, अरू त 95% पुरानो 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 पुरानोले आँखा छोपिरहेको हुन्छ। तपाईँले गर्ने बिजनेसमा यदि नौलो नयाँ प्रयोग भइदिएन भने तपाईँको दिमागको काम आउँदैन। अनि बानीको कारणले बिजनेस गरिरहनु भएको छ, पसल चलेन, दोकान चलेन, व्यापार चलेन, पीडा छँदैछ। चलेपछि बोर हुन्छ, किन भन्नाले रिपिटेसन छ, अनि ब्रेनलाई रिपिटेसन मनै पर्दैन। तपाईँले पहिलोचोटि जोक सुन्नुहुन्छ नि, हा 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 दिल खोलेर हाँस्छ, ओहो यो मान्छे हाँस्यो भनेर फेरि त्यही जोक दोहोऱ्याएर भनिदियो भने के तपाईँ फेरि त्यत्तिकै हाँस्नुहुन्छ?
अरे यार, तपाईँ एउटा जोकमा दुईपल्ट हाँस्नुहुन्न, एउटै व्यापारमा एउटै तरिकामा दुईपल्ट खुसी हुन सक्नुहुन्न क्या। इभन घरमा पकाउने भात दाल पकाउँदाखेरि पनि त्यो मसिनले पकाए जस्तो पकाइरहेको हुन्छ, त्यहाँ रस हुँदैन। इभन प्रेम प्यारमा पनि श्रीमतीले श्रीमानलाई भेट्दाखेरि उही घिसीपिटी पारा भयो भने रमाइलो हुँदैन। जिन्दगी त बडा गजबको कुरा, किन तपाईँको हस्बेन्डले तपाईँलाई वास्ता गरेन, किन स्वास्नी भड्किन्छन् थाहा नै छैन मान्छेलाई, किनकि उसलाई बोर मन परेन दिमागलाई, यो रिपिटेसन मन पर्दैन, भन्न सक्दैन कल्चरको कारणले, यति हो। अहिले पनि यही किसिमबाट माया मन पर्दैन है, अब भन्ने आँटै हुँदैन बिचराहरूलाई, किनकि कल्चरले यस्तालाई त बेविचारी भन्छ। किन it is not a बेविचार, it is the way of brain. तपाईँले एउटै किसिमबाट गरेको प्रेम, एउटै किसिमबाट गरेको चाहिँ जीवन बाँच्ने शैली टिक्क डिक्क बनाइदिन्छ त्यसले। अनि त्यो डिक्क भएपछि त्यहाँबाट भाग्नु खोज्छ मान्छेहरू, राइट? त्यसैले कति मान्छेको परिवार त गजब हुन्छ नि, श्रीमती गजब छ, श्रीमान गजब छ, तर जीवनमा बोर छ के, अब यही घिसीपिटीको कुरा छ, सबै एउटै कुरा दोहोऱ्याइराखेको छ। किचनमा पनि कुरा दोहोरिएको छ, बेडरुममा पनि कुरा दोहोरिएको छ, बैठकमा पनि कुरा दोहोरिएको छ। अरे यार, यो कुरा दोहोरिएको यो दिमागलाई मन पर्दैन क्या। उसलाई त नयाँ नयाँ दिएपछि ऊ एक्साइट हुन्छ। तपाईँलाई एउटै फिल्म दोहोऱ्याइ दोहोऱ्याइ देखाइदियो भने के हुन्छ? हेर्नुहुन्छ त्यो फिल्म? हेर्नुहुन्न तपाईँले। त्यसकारण कलाकारहरूले के गर्छन्, डाइरेक्टरले के गर्छन्, लेखकले के गर्छन्, ए नयाँ नयाँ मसला हाल्छन् त्यहाँ दिनदिनै। यदि फिल्म दोहोरियो भने त्यो फिल्म तपाईँ हेर्नुहुन्न, दुर्भाग्य तपाईँको जीवनै दोहोरिरहेछ, फिल्मको के कुरा। दुर्भाग्य तपाईँको जीवनै घिसीपिटी छ। त्यसकारण फिल्म फेरिरहेको कुरिएर बस्छ नि मान्छे, किनकि उसको जीवन चाहिँ दोहोरिरहेछ, बोर छ। अब फिल्म हेरेर बिर्सन्छ आफ्नो दोहोरिएको जीवन क्या। Can you imagine it? यसलाई भनिन्छ वीर्यम। Can you imagine it? शास्त्रमा यसलाई के भनिन्छ? वीर्यम भनेको साहस गर्नु। के गर्नु? साहस गर्नु। अनि बिजनेसमा यसलाई एन्टरप्रेनरसिप भनिन्छ। नयाँ किसिमबाट गर, नयाँ किसिमबाट सोच, नयाँ नयाँ। यो वीर्यम जोडिएन भने जिन्दगी सफल हुँदा पनि बोरिङ, असफल हुँदा दुखी, असफल हुँदा पनि नहुने, सफल हुँदा पनि नहुने, अनि जिन्दगीमा के हुने थाहा नै छैन। कस्तोमा फसेको, इधर खाई उधर कुवा, क्याच 22 सिचुएसन। यो सफल भए पनि तपाईँ बोरिङ जीवनमा जाने, असफल भए दुखी जिन्दगीमा जाने, अनि त्यो रोग बन्छ, शोक बन्छ, पीडा बन्छ। हेर्नुहोस् त सफल मान्छेहरू कति पीडित छन्, बोरिङ, बडा दुखी भइरहेका हुन्छन् भित्रभित्रैबाट। त्यसकारण सहवीर्यम करवावहै। Can you imagine it? यहाँ सूत्र के त भने, यहाँ गुरुको प्रार्थनाको सन्दर्भमा म भन्दैछु, हे भगवान, हे परमात्मन, सहवीर्यम, सह भनेको सँगसँगै हामी दुवैले एकसाथ पुरुषार्थ गर्न सकौँ। शिष्यले पनि गर्नुपर्छ पुरुषार्थ। यो गुरुको प्रार्थना के हो त? सहवीर्यम करवावहै। हे परमात्मन, मेरा शिष्यहरूले पुरुषार्थ गरून्, कुरालाई नदोहोर्याउन्। चेतना आज 10% खुलेको छ भने उनको भोलि 15 खुलुन्, पर्सि 20 खुलुन्, 30 खुलुन्, 40 खुलुन्, 50 खुलुन्, हरेक पल्ट उनको चेतनाका पालुवाहरू पलाउँदै गरून्। राइट? यो पुरुषार्थ हो। हरेक पल्ट त्यही चेतनामा बाँच्ने होइन, त्यो चेतना परिमार्जित हुँदै जाउन्। यो शिष्यको तर्फबाट। तेजस्वी नाव धीतमस्तु, हामी दुवैको ज्ञान, शिष्य र गुरुको ज्ञान एक साथ साथै तेज होस्। शिष्यको ज्ञान त तेज हुँदै जान्छ सुरुमा, किनकि उनको लागि साधना नौलो हुन्छ, योग नौलो हुन्छ, ध्यान नौलो हुन्छ, सबै अनुभव नौलो हुन्छ। त्यसकारण शिष्यको लागि त सबै कुरा नौलो नौलो हुन्छ। यहाँ त गुरुको प्रार्थना हो, शिष्यको मात्रै ज्ञान नौलो नहोस्, यो गुरुको ज्ञान पनि नौलो होस्। Can you imagine? शिष्यको ज्ञान त नौलो हुँदै जान्छ, किनकि शिष्य त भर्खर जोइन गर्दैछ, उसको लागि त हरेक कुरा नौलो हुन्छ। स्कुलको कुरा विचार गर्नुहोस् त, स्कुलमा शिष्यको लागि त हरेक वर्षको पाठ्यक्रम नौलो हुन्छ, गुरुको लागि जहिले पनि पुरानो हुन्छ। Can you imagine it? अनि हामी के देख्छौँ, जिन्दगीभर स्कुलमा पढाउने शिक्षकहरू जिन्दगीभर बच्चाहरूलाई या चाहिँ युवाहरूलाई पढाइरहेको हुन्छ, बाहिर आयो भने चारजनाको अगाडि उनीहरू बोल्नै सक्दैन, जबकि उनीहरूको व्यापार नै बोल्नु हो, उनीहरूको व्यवसाय नै बोल्नु हो। टिचरहरूको व्यवसाय बोल्नु होइन, जिन्दगीभर बोल्छन्, तर चारजनाको अगाडि बोल्नु पर्यो भने सुक्यो गला। के भएको यो भन्नाले दोहोरियो के कुरा। कुरो दोहोरिएपछि के हुन्छ? प्रगति समाप्त हुन्छ, यो ब्रेनको डेभलपमेन्ट समाप्त हुन्छ। Can you imagine it? त्यसकारण फिनल्यान्डको कोर्समा, हाई स्कुलसम्म कोर्समा कोर्स बुकै छैन, निकालिदिए। कोर्स बुक राख्यो भने दिमाग डल हुँदै जान्छ। फिनल्यान्डको एजुकेसनलाई मध्यनजर राख्नुहोस्। त्यसैले यहाँ सहवीर्यमको कुरा मात्र होइन, तेजस्वी नावधीतमस्तु, शिष्यहरूको ज्ञान, धी भनेको ज्ञान, यो धी अगाडि बु जोडेपछि बुद्धि भन्छ नि, बुद्धि त थाहा छ, धी थाहा छैन हामीलाई। यो मूल ज्ञान त धी हो, बुद्धि भन्दा पनि ठुलो ज्ञान धी। धीतमस्तु, यो शिष्यहरूको ज्ञान पनि र यो साथसाथै गुरुको ज्ञान पनि तेज हुँदै जाओस्, राइट? यो तेज भएपछि मात्रै स्वाद गजब हुन्छ, शिष्यलाई पनि गजबको स्वाद आउँछ किनकि नयाँ नयाँ ज्ञान, गुरुलाई पनि गजबको स्वाद आउँछ। अनि अन्तिम कुरा के, यो शिष्य र गुरुको बीचमा जस्तो सुकै परिस्थिति भए पनि द्वेष चाहिँ नहोस्। मा वेद विषावहै, किनकि द्वेष भयो भने अब विभिन्न किसिमबाट प्रश्न उठ्ला, हजार मान्छेले हजार किसिमका एङ्गलबाट हेरिरहेका हुन्छन्, शिष्यलाई पनि गुरुलाई पनि। अनि बीचबीचमा विभिन्न कारणले द्वेष पलाउन सक्छ। अनि त्यो द्वेष पलायो भने शिष्यको यात्रा त्यहीँ समाप्त हुन्छ। अनि शिष्य बिना गुरु एक्लै भयो भने गुरुको पनि एक्सपेरिमेन्ट त्यहीँ समाप्त हुन्छ। Can you imagine it? यो कुरालाई फेरि पनि याद राख्नुहोस्। हो, गुरु एक्लै पनि फरक हुँदैन, किनकि आध्यात्मिक अन्तर्यात्रा भनेको एक्लै गर्ने नै यात्रा हो, एक्लै नै पूर्णता पाउने हो। अन्तर्जगतमा केही पनि फरक पर्दैन मुक्तात्माहरूलाई, अन्तर्जगतमा केही पनि फरक पर्दैन, शिष्य होस् नहोस् उसलाई केही पनि फरक पर्दैन। तर बाह्यको जगतमा भयङ्कर फरक। त्यो फरक के त भने यदि शिष्य पनि सँगसँगै छ भने गुरुको पनि एक्सपेरिमेन्टल नलेज बढ्दै जान्छ, ज्ञानका धारा प्रवाह बढ्दै जान्छ। Can you imagine? ज्ञान प्रस्तुत गर्ने तरिका झन्झन परिमार्जित हुँदै जान्छ, राइट? यसैले गुरु र शिष्यको बीचमा एउटा जुन प्रेम हुन्छ त्यसलाई भक्ति भनिन्छ र यो दुनियाँको सबभन्दा ठुलो प्रेम भनिन्छ, किनकि यो प्रेमभित्र कुनै पनि इमोसन हुँदैन। यसलाई एसेक्सुअल लभ भनेर जुन अचेल भन्ने गरिन्छ नि, त्यसमा इमोसनल एट्याचमेन्ट हुँदैन, स्पिरिचुअल कनेक्सन हुन्छ, इमोसनल एट्याचमेन्ट होइन। कहिलेकाहीँ हाम्रो भक्ति आसक्ति बनिदिन्छ, कहिलेकाहीँ हाम्रो भक्ति आसक्ति बनिदिन्छ, त्यहाँ गोलमाल सुरु हुन्छ। त्यो हिजो पनि भएको थियो, आज पनि भएको छ, भोलि पनि हुन्छ। त्यो सबै गुरुमाथि हुने कुरा हो, त्यो मैले पनि बार बार भोगेको कुरा हो। म प्रसङ्ग बुद्धको भन्न चाहन्छु। एकपटक भगवान बुद्ध प्रवचन दिइरहनु हुँदा एकजना तरुणीले प्रस्ताव राखिन्, भगवान हजुर त अद्भुत मान्छे, धरतीको अद्वितीय अद्भुत मान्छे, रिसानी माफ होस् भगवान, म हजुरसँग बिहे गर्न चाहन्छु। Can you imagine it? यो स्वाभाविक कुरा हो, यो मान्छेको बुद्धिले भन्नु यो स्वाभाविक कुरा हो। यो हरेक गुरुहरूमाथि घट्ने घटना हो त्यो, इन्क्लुडिङ मैले पनि बार बार झेलिएको कुरा थियो। भगवान म हजुरसँग बिहे गर्न चाहन्छु। अनि भगवान बुद्ध मुसुक्क हाँस्नुभयो, छोरी तिमी मसँग बिहे किन गर्नु खोजेको? भगवान अन्यथा होइन, मेरो यो वासना होइन, यो काम वासनाको कारणले भनेको होइन, यो त मेरो महान उद्देश्य छ। के उद्देश्य छोरी? किनकि हजुरसँग बिहे भयो भने हामी दुईको मिलनबाट अद्भुत सन्तान जन्मिन्छ है। त्यसकारण म अद्भुत छोरा जन्माउन चाहन्छु। यो धरतीको लागि हजुर र मेरो मिलनबाट अद्भुत छोरा बनाउन चाहन्छु। भगवान मुसुक हाँस्नुभयो, ए छोरी मसँग बिहे गर्नु भन्नको अर्थ एउटा अद्भुत छोरा जन्माउने तिम्रो उद्देश्य भयो, तिम्रो उद्देश्यलाई म मान्छु। त्यसो भए मसँग बिहे गर्नु पर्दैन, आजबाट मलाई धर्मपुत्र स्वीकार गर। सकियो कुरा, किनकि तिमीलाई पुत्र चाहिएको हो।
त्यसैले यो प्रसङ्गमा हामीले बुझ्नुपर्ने कुरा, जब गुरुको साथ शिष्यसँग, शिष्यको साथ गुरुसँग रहँदै जाँदा यो ज्ञान पुरुषार्थ दुवैको तेज हुँदै जानै पर्छ। त्यसैले मा विद्विषावहै, हाम्रो बीचमा कुनै द्वेष नरहोस्, किनकि यो भक्ति हो, यो आसक्ति नहोस्। किनकि आसक्ति, मैले भगवान बुद्धको उदाहरण दिएँ, अक्सर यो शरीरधारी गुरु हुन्छ अनि शरीरधारी शिष्य हुन्छ, अनि बेला बेला आसक्ति जन्मिदिन्छ, त्यसलाई उसले भक्ति भन्न ठानेको हुन्छ, त्यो भक्ति होइन, त्यो आसक्ति। अनि उसको इच्छा पूर्ति भएन भने भर्खरको भक्ति अनि फेरि द्वेषमा, यो आसक्ति फेरि द्वेषमा परिणत हुन सक्छ, किनकि उसले आशा फिजिकल राख्छ, राइट? त्यसकारण हाम्रो बीचमा यो आसक्ति कहिल्यै नजागोस् र दुवैको ज्ञान तेज होस्। यिनै कुरालाई, यिनै पङ्क्तिलाई सुरुदेखि नै म यस्तो भक्ति योगको च्याप्टरलाई धेरै केलाउने मान्छे होइन, त्यसकारण यिनै कुरालाई मैले त्यसरी धेरै व्याख्या गरेको छुइनँ। तर यो पङ्क्तिले मलाई सुरुदेखि झकझोर गरेको पङ्क्ति हो, सहना अवतु सहनौ भुनक्तुले। त्यसकारण हामीले यसपालिको कार्यक्रममा विभिन्न किसिमका साधक साधिकाहरूको पीडा थियो। एकजना साधिकाको घरको अगाडि कसैले आत्महत्या गरेको त्यो घटनाले यति सक पार्यो कि त्यसपछि डर सुरु भयो 8-10 वर्षदेखि, अनि त्यो घरमा बस्न सकेन। त्यसको लागि उहाँ कति डक्टर कहाँ जानुभयो होला, कति वैद्य धामी कहाँ जानुभयो होला। 8-10 वर्षबाट त्यो पीडा, त्यो दर्द बोकेर बाँच्नु पर्यो, किनकि अगाडि कसैले आत्महत्या गर्यो, त्यसपछि डर जुन बस्यो त्यो डर जाँदै गएन 8-10 वर्ष। ओके, अनि त्यसपछि उहाँले त्यो घर, आफूले बनाएको घर छोडेर आफू डेरामा गएर बस्नु पर्यो, घर अरूलाई भाडामा दिनु पर्यो। Can you imagine it? त्यो पीडा 10 वर्षदेखि झेली। अनि यहाँ 2-3 दिनसम्म उहाँ साधनामा हुनुहुन्छ, तर त्यो ठुलो प्रगति भइरहेको थिएन। तर जब उहाँले कुरा खुलाउनु भयो, त्यसपछि एउटा प्रयोग, हिप्नोसिसको एउटा प्रयोग गरियो। अब त्यसमा केही शक्तिपात, केही हिप्नोसिसको सम्मिश्रण थियो। 5 मिनटभित्र उहाँ त्यो पीडाबाट, त्यो दर्दबाट सधैँको लागि बाहिर आउनुभयो, किनकि गरेको हिजो आज बिहानसम्म पनि उहाँ बिल्कुल यो भार यहाँ छातीमै ढुङ्गा बोकेर हिँडेको 10 वर्षदेखि त्यो बिसाएर जानुभयो। त्यो अनुभवले सहवीर्यम करवावहै, उहाँको त्यो पीडा, उहाँको दशौं वर्ष पुरानो त्यो पीडा, जहाँ गए पनि ठिक नहुने पीडा, अब जुममा पनि जोइन भएकै हो, तर त्यतिले पनि नपुगेको कुरा, किनकि राहत त भयो तर कता कता ढुङ्गा त छँदैछ। त्यो अपरेसन गरेर काटेर निकाले जस्तै 5 मिनटभित्र जुन घटना घट्यो, यस्ता दुई चारवटा घटना, अब यो समय अभावले सबैको कुरा नबनाऊ, दुई चारवटा घटना, एकजना भाइको कुरा गर्दा एकदमै त्यो एक्जाम फोबियाको कारणले गर्दा डर लाग्ने, 5 वर्ष पुरानो जसको कारण जाँचै दिन नसकेको डरको कारणले 5 मिनटको यो शक्तिपातको यात्राले समाप्त भयो। त्यस्ता घटनाहरू हामीले सबैलाई त गर्न पाएनौँ, तर जतिलाई गऱ्यौँ चमत्कार भयो।